यो राष्ट्रिय प्रसारण हो, कोल्टी सब स्टेसनदेखि गुम्था सब स्टेसन होइन? 33 केबीको लाइन हो। ए, कहिलेबाट सुरु भएको यो काम? ए, 10 गतेदेखि स्टार्ट भएको है। जस काम धमाधम भइरहेछ राष्ट्रिय प्रसारणको। गुम्थामा कति दिनमा पुगाउने भन्ने कुरा छ?
त्योदेखि मात्रडीसम्मको 33 केबीको पोलै गाडेको छ।
हजुर।
त्यहाँबाट चाहिँ यता बिचबाट कोल्टीदेखि यता पोल गाडिसकेको छ।
कोल्टीदेखि यता त गाडिसकेको छ, सब स्टेसन पनि त्यो बनाइसकेको छ।
कुनै ठाउँ मात्र बाँकी छ।
हजुर, कुनै अप्ठ्यारो ठाउँमा मात्रै बाँकी छ होइन?
कुनै कुनै ठाउँ मात्र।
तपाईँले कोल्टीसम्मै तान्ने हो?
हामी कोल्टीदेखि यो बिचमा के भने यो पारी मुगुको
गुम्थासम्म? त्योभन्दा तल भएको छैन होइन? तल हुने के छ प्रोसेस अगाडि बढिरहेछ?
पुलको ठेक्का चाहिँ पडिसकेको छ। हाल्ने ठाउँ चाहिँ पाइरहेको 11ले गर्दाखेरि।
ए, 11 भन्नाले?
11 केबी।
ए, 11 केबी।
कोल्टी चलिरहेको छ नि त।
ए, 11 केबी कोल्टी आयो, त्यसको कारणले गर्दाखेरि चाहिँ पोल हाल्ने ठाउँ पाएको छैन रे।
33को ठाउँ पाएको छैन।
ए, यो 33 केबीको राष्ट्रिय प्रसारणको तार तान्ने काम धमाधम भइराखेको छ। यतिखेर हामी बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 झुगलामा छौँ। कोल्टी सब स्टेसन बनिसकेको छ। कोल्टी सब स्टेसनदेखि गुम्था सब स्टेसनसम्मको काम धमाधम भइराखेको छ। मार्तडीदेखि कोल्टीसम्म कहिले आउने हो थाहा छैन, टुङ्गै छैन। तर कोल्टीदेखि गुम्थासम्म चाहिँ काम भइराखेको छ। उतापट्टि अब बल्ल ठेक्का खुल्या छ अरे, कहिले काम हुने हो थाहा छैन। यता चाहिँ अगाडि बढाएको छ। अनि अर्को कुरा के भइदियो भन्दाखेरि यहाँ यदि राष्ट्रिय प्रसारण आउने हो भने यो बाजुरा जिल्ला हिमाली गाउँपालिकाले पनि यो राष्ट्रिय प्रसारणसँग समन्वय गरेर गुम्था सब स्टेसनबाट उसले राष्ट्रिय प्रसारण नै ल्याउँदा एकदमै उपयुक्त हुने देखिन्छ। किनकि यो एकदमै यो कादुरी जस्तै यो परिपक्व देखिन्छ। भोलि कादुरीको यहाँ ल्याउने भनेका छन्। पैसा धेरै पैसा पनि उठाउनु पर्ने अवस्था छ। लगभग यो 1100 घरधुरी छन् हिमाली गाउँपालिका वडा नम्बर 4, 5 र 6 गरेर 1100 घरधुरीले 15,000, न्यूनतम 15,000 छ, त्योभन्दा बढी अरू रुपियाँ पनि श्रमदान गर्नुपर्नेछ। त्यो ठाउँ लगभग 1.5-2 करोड रुपियाँ चाहिँ सङ्कलन हुनेछ। 1.5-2 करोड रुपियाँ चाहिँ यहाँका जनताले उठाएर कादुरीको लाइन ल्याउनुभन्दा राष्ट्रिय प्रसारणलाई चाहिँ बरु चाँडो अनुरोध गरेर दबाब दिएर चाहिँ त्यो पालिकामा ल्याउँदा अझै राम्रो हुन्छ र यहाँका जनतालाई चाहिँ अझै सहज हुने देखिन्छ। किनकि 15,000 रुपियाँ पाउन सक्ने सबैजना छैनन्, 15,000 रुपियाँ उठाउनु पर्ने अवस्था छ। त्यसैले यतापट्टि यो पहल गर्दा चाहिँ अझै राम्रो हुन्छ।